ल, आज हामी यो ह्याचिङ मसिन बनाउने फ्याक्ट्रीमा आइपुगेका छौँ। हाम्रो यो फ्याक्ट्री चाहिँ झापाको रामचोक भनौँ, बिर्तामोड र चारपानीको बिचमा रहेको यो फ्याक्ट्री छ। यहाँबाट विभिन्न किसिमका क्वान्टिटी अथवा चाहिँ को आधारमा हामीले ह्याचिङ मसिनहरू चाहिँ बनाउने र बिक्री वितरण गर्ने देशभरि नै भइरहेको छ। र यहाँका प्रोप्राइटर जो हुनुहुन्छ खगेन्द्रजी, उहाँसँग हामी छलफल गर्छौँ। उहाँले कसरी यो बनाउन थाल्नुभयो र यसको प्राइस कति छ र डिटेलमा यसको प्रोसेसहरू के के छ, यसको डिटेलिङ प्रोसेसहरू के के छ र यो तपाईँले यो झापाको मात्रै होइन अन्य ठाउँका किसानहरूलाई पनि तपाईँले कसरी उपलब्ध गराउन सक्नुहुन्छ त्यो विषयमा चाहिँ तपाईँले थोरै जानकारी गराइदिनु होला। र तपाईँले यसको बारेमा, यसको विशेषताको बारेमा पनि केही कुराहरू भनिदिनुहोस्। के केले भनौँ न, यो सेटरले के काम गर्छ, तपाईँको त्यो कन्ट्रोलरले के काम गर्छ होइन, तपाईँले यो कसरी मेन्टेन गरिराख्नु भएको छ भनेर अलिकति थोरै तपाईँले केही कुराहरू आफ्नो राख्नु।
धन्यवाद डाक्टर साहब। नमस्कार, म खगेन्द्र अधिकारी, व्यवसायी। म विगत 2 वर्षदेखि यो ह्याचरी मेसिन उत्पादन गर्दैछु। यो पहिले त हामीसँग यी पर्याप्त मात्रामा यी मेटेरियलहरू, औद्योगिक मेटेरियलहरू पाइँदैन थिए। काठको बक्साबाट अथवा थर्मोकुल बक्सबाट उत्पादन गर्थ्यौँ भने अहिले पछिल्लो समयमा हामीले यो कोरियन EPS panel प्रयोग गरेर पूर्ण रूपमा स्वचालित मेसिन उत्पादन गर्दै आएका छौँ। यो चाहिँ हामीले यो उत्पादन गरेको चाहिँ 1584वटा कुखुराको अन्डा राख्न मिल्छ। यसमा तलको भागमा 528वटा अन्डालाई ह्याचिङ गर्न सक्ने ठाउँ छ।
यहाँ तलपट्टि
तलपट्टि चाहिँ यो माथिको भागमा हामीले अन्डा लोड गरेदेखि निस्किनुभन्दा 3 दिन अगाडिसम्म सेटिङ अवस्थामा माथि राख्छौँ। यो ट्रली चाहिँ यसरी 45 डिग्रीमा टर्न भएर बस्छ प्रत्येक 90 मिनटको फरकमा। र जब निस्किनुभन्दा 3 दिन अगाडि चाहिँ तल रहेका यी बास्केटहरूमा हामीले अन्डालाई सार्ने गर्छौँ। यो
ह्याचिङ तपाईँको भनेपछि इन्क्युबेटर प्लस ह्याचिङ एउटै हो।
एउटैमा हुने भयो सेटर र ह्याचर। अब हामीले यो पूर्ण रूपमा स्वचालित मेसिन यो कन्ट्रोलर प्रयोग गरेका छौँ। यो automatic computer control incubator controller हामीले प्रयोग गरेका छौँ।
यो कन्ट्रोलरको पनि तपाईँको चाहिँ खुबीहरू के के छ, विशेषता के के छ, यो कन्ट्रोलर यसलाई चाहिँ किन भनियो, के के छ यसमा चाहिँ तपाईँको जस्तै यो टेम्परेचर मेन्टेन गर्ने हो होइन, यतातिर ह्युमिडिटी हो भनेपछि यसलाई चाहिँ कसरी सेटिङ गर्ने र कसरी मेन्टेन हुन्छ भनेर तपाईँले
यसले चाहिँ हजुर यो चाहिँ साधारणतया 37.8 डिग्री सेन्टिग्रेडमा राखिन्छ कुखुराको हकमा र ह्युमिडिटी चाहिँ 60% सेटिङ पिरियडमा र त्योभन्दा माथि ह्याचिङ पिरियडमा चाहिँ 70-75% सम्म राख्दाखेरि उपयुक्त ह्युमिडिटी पाउने गर्छ यसले र अन्डा दिने गर्छ। यसले स्वचालित रूपमा तापक्रम पुगेपछि आफै तापक्रम कटआउट गर्ने र हिटर कट गर्ने र तापक्रम बढी भएमा आफै कुलिङ गर्ने काम गर्छ। यसले चाहिँ यो अटोमेटिक रूपमा यो ट्रलीलाई स्वचालित रूपमा टर्निङ गर्न पनि यही कन्ट्रोलरकै भूमिका हुन्छ भने
भनेपछि तपाईँको जस्तै किसानले चाहिँ होइन, जसले अब ह्याचिङ गराउँछ होइन, इन्क्युबेटरमा राख्छ, उसले पहिले यहाँ चाहिँ सेटिङ गर्न पर्यो होइन।
हजुर सेटिङ गर्नु पर्यो,
यहाँ सेटिङ गरिसके पछाडि चाहिँ त्यो टेम्परेचर यहाँ पुग्यो कि पुगेन भनेर चाहिँ यसले चाहिँ देखाउने भयो है।
देखाउने भयो।
जस्तै अहिले पनि हेरौँ न, अहिले पनि तपाईँले एराउन्डमा 37.8 चाहिँ तपाईँको टेम्परेचर छ, 60 तपाईँको चाहिँ ह्युमिडिटी छ होइन।
हजुर हजुर
यो चाहिँ यो इन्क्युबेटर किन्ने अथवा ह्याचिङ मसिन किन्ने मान्छेले यो सेटिङ गर्छ र यो सेटिङ गरिसके पछाडि यो भित्रपट्टि चाहिँ कति टेम्परेचर भयो र कति ह्युमिडिटी भयो भने यसले देखाउँछ।
हजुर
इन केस हाई हुने बित्तिकै के छ, हाई हुने बित्तिकै रेड अलार्म।
यो रेड अलार्म पनि बज्छ भनेदेखि यहाँनिर फ्यान पनि छ। यो फ्यानमा रातो सिग्नल आउँछ, त्यो भनेको यहाँ एउटा कुलिङ फ्यान छ जुन क्याबिनभित्र रहेको तातो हावालाई बाहिर फ्लो गर्छ, यसले फालिदिन्छ। त्यसको सङ्केत चाहिँ हजुर यसले चाहिँ हिटिङ पनि गर्छ र कुलिङ पनि गर्छ। जस्तो हामीले यहाँ जति तापक्रम सेट गरेका छौँ, यो सेट गरेको तापक्रमभन्दा 2 पोइन्ट मात्रै माथि गयो भने यहाँ एउटा कुलिङ फ्यान छ। यो कुलिङ फ्यानले भित्र रहेको तातो हावालाई चाहिँ बाहिर फाल्ने काम गर्छ। तत्पश्चात फेरि आफ्नो लेभलमा आइसके पछाडि त्यो फ्यान पनि बन्द हुन्छ र जति सेट गरेका छौँ तापक्रम त्योभन्दा 0.5 डिग्री तल झर्ने बित्तिकै पुनश्च हिटर स्वचालित हुन्छ र त्यो भइसके पछाडि कन्टिन्यू हामीले सेट गरेको तापक्रमभन्दा 2-4 पोइन्ट तलमाथि भएर यो तापक्रम निर्भर यहीँ रहन्छ भने यो चाहिँ ह्युमिडिटी पनि त्यही प्रकृतिबाट अलिकति तलमाथि हुँदै पुनश्च फेरि त्यहाँ पानीको एउटा हिटर राखिएको छ, त्यो पानीको डब्बा राखिएको छ। त्यहाँ हामीले धारा जोड्छौँ। धारा जोडिसके पछाडि जति पानी आवश्यक पर्ने हो त्यो बलकक भन्छ, त्यो वाटर भल्भले अटो कट गर्छ र त्यहाँबाट बाफ जति निस्किनु पर्ने हो ननिस्कुन्जेलसम्म त्यो पानीभित्र रहेको हिटर ताति नै रहन्छ र त्यो तातिसके पछाडि बाफ बनेर ह्युमिडिटी बढ्दै जान्छ क्रमिक रूपमा र यदि घटेको खण्डमा पुनश्च त्यो हिटर अन हुने र जब हामीले सेट गरेको ह्युमिडिटी पुगिसके पछाडि पुनः अफ हुने, यो स्वचालित प्रक्रियाबाट चलि नै रहन्छ। र यसमा अरू फाइदाहरू के छन् भने हामीले बनाउने मेसिनमा चाहिँ यो पानीको ट्याङ्की हामीले बाहिर निकालेर सफा गर्न मिल्ने गरी बनाएका हुन्छौँ। जसले गर्दा त्यहाँ पावर सकेट राखेर त्यो ज्याक लगाउने, प्लग लगाउने सिस्टम छ। यो चाहिँ झिकेर पूर्ण रूपमा बाहिर राखेर सफा गरेर पुनः प्रयोग गर्न पनि सकिन्छ। यदि त्यहाँनिर चाहिँ अत्याधिक मात्रामा आइरन भएको पानी छ भने त्यो खिया लाग्ने, धेरै रातो चाहिँ पदार्थहरू जम्मा हुने भएको खण्डमा त्यसलाई पनि निकालेर सफा गर्न सकिने भयो। र हामीले यो हिट इन्सुलेसन जुन यो हामीले चाहिँ बाहिर ग्यास्केटको रूपमा यो हावा बाहिर नजाओस् भन्नको लागि यो ब्रस पनि प्रयोग गरेका छौँ। यसले चाहिँ बत्ती केही समय गएको खण्डमा पनि होल्ड गर्नलाई मद्दत पुर्याउँछ। यसका साथसाथै यो पाता जुन हामीले प्रयोग गरेका छौँ यो 50 mm को पाता छ। यो भित्र पातलो एउटा फर्म छ, त्यो फर्मले अधिकतम समय तापक्रमलाई होल्ड गर्न सक्छ। र अन्य साथीहरूले उत्पादन गर्ने ह्याचरी मेसिनको तुलनामा हामीले पाता पनि मोटो अथवा 50 mm को चाहिँ प्रयोग गर्ने गरेका छौँ। यसमा
हुन्छ, हस्, धन्यवाद सर। अहिले तपाईँले कुन कुन क्यापासिटीको चाहिँ यस्तो इन्क्युबेटरहरू, ह्याचिङ मसिनहरू चाहिँ अहिले किसान समक्ष तपाईँले दिइसक्नु भएको छ अथवा पुऱ्याइसक्नु भएको छ?
हामीले न्यूनतम 528 र 200 ह्याचर भएको मेसिन उत्पादन गर्छौँ र अहिलेसम्म अधिकतम भनेको 5280 क्षमतासम्मको चाहिँ यहाँबाट उत्पादन भएर बिक्री गरिसकिएको छ। किसानको माग अनुसार त्योभन्दा माथि 15,000 अन्डा अट्नेसम्म उत्पादन गर्ने हाम्रो यहाँको चाहिँ क्षमता छ।
तपाईँलाई भनेपछि पहिले चाहिँ अर्डर आउनु पर्यो, अर्डर आइसके पछाडि तपाईँले उहाँहरूको इच्छा अनुसारको त्यो क्यापासिटीको तपाईँले चाहिँ बनाइदिन सक्नुहुन्छ।
हजुर, हामीले किसानको अर्डर अनुरूप नै बनाउने गर्छौँ र यो पनि किसानकै अर्डर अनुरूप बनाइएको छ। योभन्दा अरू फुल अप्सनमा पनि हामी चाहिँ मेसिन उत्पादन गर्छौँ, जस्तै वाटर कुलिङ सिस्टमहरू राख्न सक्ने भयौँ। अल्ट्रासोनिक फगर सिस्टमबाट अलिक ठुलो मेसिनहरूमा जो अलिकति कस्टको हिसाबले धेरै पर्न गए तापनि किसानले त्यो अर्डर गर्नुभयो भने त्यो पनि हामी यहाँ चाहिँ निर्माण गर्छौँ।
ठिक छ। यसमा यो कम्बाइनवाला रहेछ तपाईँको, ह्याचिङ प्लस इन्क्युबेटर दुवै एउटैमा भएको रहेछ होइन।
हजुर,
अब तपाईँलाई अर्डर आयो भनेपछि अब किनभने चाहिँ म्याक्सिमम् ह्याचेबिलिटी गराउनको लागि, ह्याचिङ गराउनको लागि इन्क्युबेटरको छुट्टै क्याबिन र ह्याचिङको छुट्टै क्याबिन हुँदाखेरि चाहिँ कन्ट्यामिनेसन हुने सम्भावना एकदम कम हुन्छ क्या है। तर प्राइस चाहिँ अलिकति बढेर जाला पक्कै पनि, तर मेनली भन्दा हेर्ने हो भने चाहिँ ह्याचिङ हामीलाई भोलिको दिनमा चाहिँ ह्याचेबिलिटी कति भयो त, कतिसम्म तपाईँको इन्क्युबेटरले अथवा चाहिँ ह्याचिङले चाहिँ ह्याचिङ गर्दाखेरि कति चल्ला निकाल्यो भन्ने मेन कुरो हो नि त है।
हो, पक्कै पनि हो,
त्यसलाई फोकस गरेर हेर्ने हो भने चाहिँ किसानहरूले पनि एउटैमा भएको सस्तो पाइन्छ, तर डबल क्याबिन भएको हेर्ने हो भने चाहिँ त्यसले बढी प्रफिट दिन्छ, किनभने चाहिँ ह्याचेबिलिटी चाहिँ हाई हुन्छ त्यसमा चाहिँ। यो कुरा पनि तपाईँले पनि किसानलाई पनि भन्नु होला पक्कै पनि है।
पक्कै पनि हामीले भन्ने गरेका छौँ डाक्टर साहब। तर के छ भने किसानले झट्ट पहिले चाहिँ सस्तो मेसिन खोज्नुहुन्छ। हामीले सिफारिस गर्दाखेरि कम्तीमा 2000 भन्दा माथिको सेटर ह्याचर राख्दै हुनुहुन्छ भनेदेखि त्यसलाई अलग्गै राख्नुहोस् भनेर हामी चाहिँ सिफारिस गर्छौँ। यद्यपि किसानहरूको चाहिँ अब खर्च गर्ने तत्परता चाहिँ कम देखिन्छ, त्यस अर्थमा हामीले चाहिँ यो कम्बाइन बनाएका हौँ, तर अर्डर अनुसार अलग पनि बनाउने गर्छौँ।
ठिक छ, ठिक छ। अनि केही त्यस्तो अहिलेसम्मको फिडब्याकहरू जति पनि किसानहरूलाई तपाईँले दिनुभएको छ, कस्तो फिडब्याकहरू आएको छ?
एकदमै राम्रो छ, अन्डाको गुणस्तर राम्रो हुँदाखेरि आज मात्रै मलाई एक ठाउँबाट फोन आयो, 93% ह्याचेबिलिटी आयो भनेर खबर गर्नुभएको थियो। त्यो हाम्रो लागि धेरै खुसीको कुरा पनि हो।
ए ओके, ग्रेट।
अन्डाको गुणस्तरमा पनि निर्भर रहन्छ, राम्रो अन्डा हुँदाखेरि त्यतिसम्म रिजल्ट हामीले पायौँ।
त्यो त
आजकै कुरा हो रहेछ।
ठिक छ, हुन्छ। त्यसो भए यो कुनै पनि किसानलाई अहिले यो झापामा मात्रै नभएर जति पनि ठाउँहरूमा चाहिँ जसलाई यो ह्याचिङ मसिन चाहिएको छ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो खगेन्द्रजीलाई चाहिँ, र उहाँले अर्डर अनुसार तपाईँलाई चाहिँ बनाएर दिनुहुन्छ। र पक्कै पनि अरू ठाउँभन्दा उहाँले सुपथ मूल्यमा किसानहरूको लागि भनेर चाहिँ केही व्यवस्था गर्नुभयो होला, र त्यो कुरा पनि हामी तपाईँहरूलाई चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद।